4 बजीतिर गएको, 5 बजे घटना होला होइन।
4 बजे गएका हुन् के अरे। बाघ त भेटिन्थ्यो, बाख्रा पाठा मार्थ्यो, यताउता गर्थ्यो, तर मान्छे खाने बाघ थिएन।
नै भेटिन्थ्यो मान्छे खान्न थियो।
ए, मान्छे खाने थिएन।
बाख्रा पाठा अनि गाईडिँगा त सानतिना त मारिरहन्थ्यो। नर्सरी हो हाम्रो, नर्सरी हो, समुदाय वन बनाएको, त्यहीँ रुख कटनी हुन लाग्छ, त्यही भएर तिनी झ्याँक्रा ल्याउन जान लाग्छ।
नर्सरीमा दार काट्न लागेको छ, त्यही ठेक्रा ल्याउन आउनु लाग्छौँ, न त आन्नौँ।
झेक्रा लिन।
हामी कहिले जान्नौँ।
दाउरा लिन जानु ग्यास आजकल त ऋण निकाल्दै ग्यास किनेछौँ आजकल।
के निकालेर भन्नुभयो?
ऋण समूह समूहबाट निकाल्दै ग्यास किन्नु फेरि।
ए, अनि ए
डरले आजकल जान्नु। जस्तै समूह बसेसम्म गरिबी नभए जस्तै निर्धन छ, त्यसपछि ग्लोबल छ, त्यसै समूह छ, त्यसबाट निकाल्दै ग्यास किन्दै गरेछौँ। त्यसमा 10,000 ऋण निकालेर किनेको।
10,000। एउटा ग्यास सिलिन्डरले कति समय आउँछ?
अहिले त 8-9 जनासम्म 2 महिनासम्म जान्छ लगभग।
कुन समूहबाट ऋण लिनुभएको भर्नलाई?
उसको त्यसपछि मजुरी गर्ने कुरा हो, मजुरी।
मजुरी। तपाईँको नाम के हो?
अनिता चौधरी।
अनि गाई बाख्रा पाल्नु भएको छैन?
पालेछौँ आजकल 5वटा मात्रै छौँ घर।
पहिला कति थिए?
पहिला धेरै थियो, बेचिदिउँ।
पहिला भने धेरै बनाएको कति? 10वटा, 12वटा, 15वटा के?
त्यो 12-13वटा थियो बाख्रा। त्यसपछि खसी बेच्यौँ दुईवटा, नै 3टा खसी बेच्यौँ, त्यसपछि एउटा
पहिला 15वटा के थिए?
बाख्रा थिए, एक हल गोरु थिए, एक हल राँगा थिए होइन।
बाख्रा। गोरु पनि मारेर
राँगा पनि बेचे, गोरु बाघले खाइदियो,
दुईवटा गोरुसँगै मारेको, ठुल्ठुलो डल्लो टान्ने
फेरि किने।
ए ए
घरै आएर।
अलिकति केही तपाईँको आय आर्जन हुन्छ, यसले गर्दाखेरि तपाईँहरूलाई पनि सजिलो हुन्छ, बिरुवाहरू लगाउनुहोस् भनेर बिरुवा लगाउनु लगायो।
हजुर
अनि बिरुवा लगाउनु लगाइसकेपछि झन् हामी के भयो भने त मुख बन्द भयो जस्तो भएको, चारैतिरबाट यता हामीलाई त बाहिर निक्लिन पनि धौ।
हजुर
अनि त्यसपछि हामी आफ्नो जीविका निर्वाह गर्नलाई पनि हामीलाई धेरै गाह्रो भयो, दुःखी पीडित भइगयौँ हामी।
सोझा सादा जनतालाई चुतिया बनाएको के।
सरकारी मान्छेहरू आउने बित्तिकै हामीलाई त के हुन लाग्यो, रिस उठ्न लाग्यो। यिनै हुन् चाहिँ हामीहरूलाई बाँच्न के अरे बाँच्नबाट वञ्चित बनाउने, यिनीहरूले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ लिएर डलरहरू कमाएर हामीहरूलाई राम्रोसँग जिन नदिने जस्तो लागेर, त्यही भएर मैले अघि तपाईँसँग कुरो नगरेको पनि त्यही भएर यिनी बाजेहरूसँग कुरो गर्नु बेकार छ, किनभने यिनी सब हामीलाई देखाएर आफू गरिखाने मान्छे हुन् यिनी।
हो हजुर हो हजुर हजुर हो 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 एकदम एकदम
या त हामीलाई के अरे उचित व्यवस्था गर्दा तारबेरको राम्रो व्यवस्था गरिदियो भन्दा पनि यो चार फुटे राजनीति गरेका छन्।
हजुर
यसमा पनि हामीहरूसँग के गरेका छन् यिनीहरूले, बस एउटा भोट ब्याङ्क जस्तो बनाएका छन्।
हजुर
चुनाव आयो भने सर केही गरिदिने जस्तो गर्ने भयो, अनि त्यसपछि यस्तो उस्तो भन्ने भयो।
हजुर
त्यसपछि हामी जताबाट हो हामीलाई कुनै सुरक्षा भएन कि।
हजुर
हामीले वडामा पनि पहल गऱ्यौँ, पालिकामा पनि गएर पहल गऱ्यौँ, समन्वय समितिसँग पनि माग गऱ्यौँ, हामीलाई त्यसको राम्रो उचित सुनाइ कहीँ पनि भएन। खाइसक्यो, 3जनालाई खाइसक्यो।
3 जना
अनि बाख्रा पाठा लगायत यिनी के अरे भैँसी पालेका भैँसी गाई यिनी त कति खान्छ कति खान्छ, त्यो त के अरे
4 जना कोठा
अब घरैमा आएर मारिरहेको छ गोरुहरू।
काउन्टिङै छैन, घरैमा आएर मार्छ।
दुईवटा गोरु मारिदियो हाम्रै।
कुकुर त हामीले पाल्नै हुँदैन, कुकुर त झन् त्यसले एकदम राम्रो
हजुर
मिठो भन्ने भयो।
लाग्दो रहेछ त्यसलाई।
हजुर सीता आचार्य। हजुर, के के गर्यो भन्नुहुन्थ्यो अलिकति भन्नु।
अब के के गर्यो भनौँ, अब पहिला ताल संस्थाले जङ्गल जनावर यो सामुदायिक वन बनाउने तपाईँहरूलाई धेरै सुविधा छ, तपाईँहरूले अन्त जानु पर्दैन, तपाईँहरूले पाएको उपलब्ध सब गर्न पाउनुहुन्छ भनेर पहिला चाहिँ त्यसरी भन्यो।
इन्डिया जानु पर्दैन भने।
अहिले चाहिँ फेरि अब हामीलाई त्यतिखेर त्यो गरायौँ हुनु पनि हो, हामी बाहिर जानु पर्दैन, ठिकै छ, आफ्नो सामुदायिक वन बनायौँ भने केही पनि हुन्छ, आफूलाई सुविधा पनि हुन्छ भन्ने सोच्यो। सोझा साझा जनता त भइगयौँ है, जता भन्यो त्यतै गऱ्यौँ। अब त्यसपछि हात्ती आयो, हात्तीले सारा तहस नहस गरायो, मेरो घर फाल्यो, सब अरू अन्य यही घर पनि 4-5 चोटि फाल्यो, यो पनि मेरो कान्छी आमाको घर हो।
हजुर
अनि त्यसदेखि नै अब लगाएको अनाज केही खान नदिएपछि त्यहाँपछि तपाईँहरूले बिरुवा रोप्नुहोस्, अब त्यसमा फाइदा छ, अब त्यसको केही छैन गुणस्तर भन्दाखेरि अब यो बिरुवा त दियो, लगायौँ, ल ठिक छ, अब हात्तीले त खाने भएन, अब बाघ आइबस्दिने भयो। अब बाघले यस्तो गर्न लाग्यो, घरै मेरो छतमै गएर दुईचोटि कुकुर हानिसक्यो
पहिला त
के खाइसक्यो?
कुकुर।
हजुर
अनि त्यही भएर अब जनतालाई चुतिया बनाइरहेछन्।
गाई खाइदियो, कुकुर खाइदियो।
अब के गर्ने हो, यस्तै दुःखै छ हामीलाई सधैँ।
हजुर
अब पहिलाभरि
आफूहरूले विदेशी डलर कमाउने भए, हामीलाई चाहिँ दुःख दिने भयो।
हामीलाई दुःख हुने भयो। अहिले अब बाहिरभित्र गर्न साना बालबच्चा दिउँसै पनि छोडेर कहीँ यताउता जाम भनेपछि साह्रै समस्या हेर्नु।
कन्सर्न पनि के हो भन्दाखेरि हो हो
त्यसले गर्दाखेरि डब्लिङ टाइबर त्यसले आफ्नो बनायो, तर हामीलाई साह्रै पीडित बनायो कि।
हो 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 त्यो कुरा बताउनु न।
यसले गर्दाखेरि हामी धेरै पीडित भयौँ, धेरै दुखी भयौँ। हामीलाई चाहिँ के अब कसैमाथि पनि भरोसा लाग्न छोड्यो।
हो।
हामी यस्तै रहेछन् सबै आफ्नो चाहिँ के अरे पाटाहरू बनाउने, दुनो सोझ्याउने, आफ्नो कमाउने, दुई चार पैसा कमाउने, त्यहाँबाट भाग्ने, त्यही संरक्षण गरेर बसेको हुन्छ।
स्वार्थ आफ्ना बालबच्चा राम्रो ठाउँ पढाउनु,
यो के अरे जीवजन्तु संरक्षण भनेर भनेको छ। लगायौँ, एक दुई दिन बन्द पनि गऱ्यौँ। अनि त्यसपछि फेरि त्यही चार उयो कनिका छरे जस्तै छरिदिन्छ। ल तपाईँले बुङ्गुर पाल्नुहोस्, तपाईँले कुखुरा पाल्नुहोस्, तपाईँले बाख्रा पाल्नुहोस्, यसरी तपाईँको आफ्नो आय आर्जन हुन्छ भनेर भन्छ। अनि त्यसपछि हामी पनि अब त्यसैमा पनि अब बाख्रा नपाएका मान्छे पनि मक्ख भइजान्छन्। अनि त्यसपछि हामीहरू एकताले टुटाउँदै जान्छ कि हामीहरू जस्तै एकता हुन दिँदैन। एकता भएपछि तिनीहरूले सब गर्छन् भन्नेहरूले सब थपा छ। जस्तै जो अलिकति उयो गर्नु खोज्छ त्यसलाई बाख्रा पाल्न दियो, अनि कसैलाई के अलिकति के चर्को आवाज अलिकति त्यसले के विरोध गर्नु किसिमको गर्यो, आफ्नो अधिकार माग्नु खोज्यो भनेपछि यिनीहरूले फेरि त्यसलाई के घुम्ती कोष भनेर 2-4 हजार रुपियाँ 8-10 हजार रुपियाँ दिइदिन्छन्।
त्यसलाई टाल्ला टुल्ला गरिहाल्छन्।
अनि त्यसो कसैलाई फेरि अलिकति कोही यसो जागिर लगाइदियो जस्तो पनि गर्छन् 2-4 महिना। त्यसले गर्दाखेरि हामीलाई यिनीहरूले एकजुट हुनु, मेजोरिटी हुनु दिँदैनन्। अनि त्यसपछि यिनीहरूले हाम्रो मेजोरिटी नभएपछि यिनीहरूले आफ्नो फाइदा लुटिरहेछन्।
मेरो नाम दुर्गा केसी हो।
हजुर। अनि यो
मैले भन्न खोजेको अब उनीहरूले डलर कमाएर उनका छोराछोरी चाहिँ काठमाडौँमा लगेर राख्ने भए, हाम्रा छोराछोरी चाहिँ भेडा बाख्रा जस्ता हुने भए। अब कहीँ जान हाम्रो अब केही आय स्रोत पनि छैन। आय स्रोत आएर त्यो उसले खाइदिन्छ, बाख्रा पाल्यो बाघले खाइदिन्छ, भैँसी पाल्यो बाघले खाइदिन्छ, अनि केही खेती किसानी गर्यो हात्ती आएर खाइदिन्छ, धान चितल बँदेल केही रहन दिन्न।
हात्ती चितल बँदेल
अनि हाम्रो आउने ठाउँ त कहीँबाट पनि हुन्न। अनि हामीले केले लगेर बच्चालाई पढाउने? त्यही भएर हामीले यहीँको सरकारी स्कुलमा पढाउनु पनि गाह्रो भएको हुन्छ हामीलाई। उनीहरूले चाहिँ लगेर काठमाडौँ राखेका छन्, अनि बाहिर पठाएका छन् उनीहरूका बच्चा चाहिँ पढाउन।
हाम्रा बच्चा त चारो बनाएको छन् त, बाघको चारो।
अनि हाम्रा बच्चा चाहिँ बाघको चारो भए। अनि
हजुर।
परिवारै हुनुहुन्छ के?
हामी परिवार सासू हुनुहुन्छ, उहाँ श्रीमान हुनुहुन्छ, म बुढी हो।
ए ए हजुर। ए ए ओके। अनि पहिला यस्तो समस्या थियो कि थिएन?
थिएन पहिला,
पहिला थिएन,
पहिला थिएन,
ए
पहिला त अहिलेसम्म जस्तो कहिले बाघले मारेको
अहिले 2 वर्ष जति भयो यो बाघले सताएको चाहिँ।
हजुर।
रेकर्ड पनि थिएन।
हात्तीले चाहिँ भयो 6-7 वर्षभन्दा पनि बढी
हात्ती
धेरै भइगयो हात्तीले त।
भयो। हात्तीले चाहिँ 10 वर्षै जति भयो हात्तीले सताउनु लागेको त। बाघले सताउनु लागेको चाहिँ अहिले 2 वर्ष भयो। भनेपछि हामीलाई यहाँबाट उठाएर कतै राम्रो, हाम्रो फेरि जग्गा जति छ त्यति दिन पर्यो, तर हामीलाई त्यस्तो दुर्गम ठाउँमा लगेर कहीँ
अन्त
होइन होइन, हामी अन्त जाने त हामी कोसिसै गर्दैनौँ आफ्नो तर्फबाट।
कन्तार झाडी फाँडेर त्यस्तो ठाउँमा त बस्न चाहन्नौँ फेरि हामी पनि
मैले त है यस्तो ठाउँमा हामी अन्त त्यसरी जान्छ,
छ।
हजुर।
त्यत्तिकै कहाँ जानु सक्छौँ हामी त्यो डाइरेक्ट।
रिपोर्टिङ हुनु।
अनि अब जस्तै हामीलाई बच्चा स्कुल पढाउन पर्यो, बोर्डिङ पढाऊँ भनेपछि जाने आउने बाटो त्यही हो।
हजुर।
जबसम्म साँझ बच्चा घर आन्न तबसम्म उतै आउँदा आउँदै बाघले पो टिपेर लगिदिने हो कि भन्ने डर पनि लाग्छ बच्चा घर नआउँदासम्म।
बाँदरले पनि च्याथेर खाइदिन्छ नि सानो बच्चालाई।
हजुर।
अस्ति मलाई बाँदरले हानिहाल्थ्यो त
मेरी नातिनी अब एक्लै टोइलेट जान्ने डरले, बाघ आउँछ म त जान्न आमा भन्छ।
हो त।
अब त्यस्तो डर छ बच्चालाई, भित्र बाहिर निस्किन डर मान्छन् अलिकति।
तपाईँहरू भन्नुहुन्छ रोडको कुरा, रोडमा त
हामीले भित्र बाहिर निस्किनुहुन्छ।
टोइलेट एकजना साथी नजाँदासम्म तिनी नातिनीहरू टोइलेट जान्नन्। हेर्नु,
मेरो बुहारी काठमाडौँ गयो, अब यहाँ ल्याएर बिचारी रुन्छ के गर्नु।
अब हजुर हामीहरूले आफ्नै सोच त भयो भने आफ्नै हजुरबुवालाई बाघले च्याथेर त्यहाँ लिएर राखेपछि बच्चा कस्तो डराउँछन् होला।
राति भयो भने मम्मी बाहिर जानु पर्यो भन्थे। अब राति भएर त्यहाँ बाहिर टोइलेट लिनु पनि साथी नभए निस्किने ठाउँ छैन यहाँ, यस्तो गाह्रो छ।
उनको त उनै भएको भने त्यो अलिकति त्यहाँ उ छ, खुल्ला जस्तो छ, अलिकति सानो गाउँ पर्छ, त्यो भएर जङ्गल छैन।
यताबाट भएर जान्छन्, गाउँ गाउँै भएर।
त्यो हिसाबले गर्दाखेरि त्यो स्कुल जाँदा यो स्कुल त जानै सक्दैन बच्चाहरू, खातातिरको स्कुल यता चाहिँ धनौरातिर जान
जनजागृतिमा जान सक्दैनन्।
जनाधारमा।
सक्छन्।
ए।